नमस्कार साथीहरू, मेरो यो यस च्यानल एम फर मजेरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, नेपाली सेयर बजारसँग सम्बन्धित जानकारीहरू तथा त्यसका इन्डिकेटरहरूको बारेमा सामान्य जानकारी, वैदेशिक रोजगारसँग सम्बन्धित केही जानकारीहरू प्रदान गरिने यस च्यानल एम फर मजेरीलाई तपाईहरुले अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, सेयर बजारमा प्रयोगमा आउने इन्डिकेटरहरूको बारेमा सामान्य जानकारी दिने क्रममा म आज के विषयमा जानकारी दिन गइरहेको छु भनेर तपाईले स्क्रिन हेरेरै अन्दाज लगाइसक्नुभयो होला। आज म तपाईहरुलाई ह्यामर क्यान्डलस्टिक प्याटर्नको बारेमा बताउन गइरहेको छु। ह्यामरलाई नेपालीमा भन्नुपर्दा एउटा हथौडा या घन भनिन्छ। त्यसै गरेर यसको यो प्याटर्न पनि त्यसैसँग सम्बन्धित छ। घन जस्तो सेप भएको वा हथौडा जस्तो सेप भएको यो प्याटर्नलाई नै ह्यामर क्यान्डलस्टिक प्याटर्न भनिन्छ। साथीहरू, यो रातो र हरियो दुईटै कलरमा हुन्छ। साथीहरू, अब यसको थोरै परिचय दिन गइरहेको छु। साथीहरू, म जब मार्केट अप ट्रेन्ड या डाउन ट्रेन्ड हुन्छ तब मार्केटले विभिन्न प्याटर्नहरू क्रिएट गर्ने गर्छ र सब प्याटर्नका आफ्ना आफ्नै विश्वासहरू छन्, आफ्नै बिलिभहरू छन्। त्यसै गरेर ह्यामर क्यान्डलस्टिक प्याटर्नको बारेमा भन्नुपर्दा जब यसको महत्त्वपूर्ण रिक्वायरमेन्ट कहाँ हुन्छ भने जब मार्केट डाउन ट्रेन्डमा हुन्छ, जब घट्दो क्रममा हुन्छ, तब यो मार्केटले ह्यामर क्यान्डलस्टिक प्याटर्न बनाउँछ भने यसको मतलब के बुझिन्छ भने साथीहरू, अब मार्केटको बटम लागिसकेको छ, मार्केटले जति घट्नु घटिसक्यो, अब मार्केट घट्दैन भन्ने एउटा विश्वास गरिन्छ साथीहरू। त्यसमा पनि यो हरियो लाइन, हरियो कलरको ह्यामर क्यान्डलस्टिक प्याटर्न भयो भने अझै बढी विश्वास मानिन्छ कि अब मार्केट अब यहाँभन्दा तल घट्दैन, अब मार्केट बढ्दै जान्छ बिस्तारै भन्ने एउटा विश्वास रहिआएको छ ह्यामर क्यान्डलस्टिक प्याटर्नमा साथीहरू। अब ह्यामर क्यान्डलस्टिक प्याटर्नलाई कसरी हामी चिन्ने भन्ने बारेमा सानो जानकारी लिउँ। जस्तो कि यो ह्यामर, यसलाई बडी भनिन्छ भने साथीहरू, यसलाई टेल या पुच्छर भनेर भनिन्छ साथीहरू। यसको तुलनामा यो टेल भनेर पुच्छरको साइज भनेको डबल वा ट्रिपल भएको खण्डमा, यहाँ अलरेडी नै भनिसके, यो बडीको तुलनामा यसको पुच्छर डबल वा ट्रिपल वा यसको माथि थोरै बढी या बढी भन्दा अलिकति बढी भन्नाले ओभर भएको स्थितिलाई ह्यामर क्यान्डलस्टिक भनिन्छ साथीहरू। यसमा पनि सेम यो बडी भयो, यसको यो टेल भनेको दुई वा दुई भन्दा दुई वा तीन गुणा बढी र यसको बढी वा बढी भन्दा अलिकति बढी, यो बढी र यो बडीको डबल या ट्रिपल गुणा बढी यो पुच्छर भएको क्यान्डलस्टिकलाई हामी ह्यामर क्यान्डलस्टिक प्याटर्न भनेर चिन्छौँ साथीहरू। यो बढ्दो क्रमको मार्केट, अप ट्रेन्ड मार्केटमा यसले खासै महत्त्व राख्दैन, तर घट्दो मार्केटको क्रममा यदि यो ह्यामर क्यान्डलस्टिक प्याटर्न आयो, त्यसमा पनि यो ब्लू कलरको आयो भने यसले साथीहरू मार्केट बटम लागिसकेको र मार्केटले अब अप ट्रेन्ड लिने वा बुलिस ट्रेन्ड लिने भन्ने विश्वास गरिन्छ साथीहरू। अब हामी यसलाई ग्राफमा हेर्नुपर्दा, नेप्सेको चार्टमा हेर्नुपर्दा साथीहरू, मैले अलरेडी नै इङ्गित गरेर राखेको छु, मार्केट घट्दो क्रममा छ साथीहरू, तपाईँले यहाँ देखिसक्नु भएको छ।
मार्केट यहाँबाट घट्दो क्रममा छ साथीहरू। यो घट्दो क्रममा यहाँ मार्केटले एउटा एकदम सानो ह्यामर क्यान्डलस्टिक प्याटर्न बनाएको छ साथीहरू। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सानो ह्यामर क्यान्डलस्टिक प्याटर्न बनाएको छ। यसको मतलब हुन जान्छ साथीहरू, अब मार्केटको यो घट्ने जति घट्नु मार्केट घटिसक्यो, अब मार्केटले बुल मुभ लिन्छ भन्ने एउटा विश्वास गरिन्छ साथीहरू। यसै गरेर तपाईहरुले त्यो मैले अगाडि देखाएको जस्तै यो सेभ भएका कुनै पनि क्यान्डलहरूलाई तपाईले यो ग्राफमा हेर्न सक्नुहुन्छ र त्यसपछि मार्केट बढेकै तपाईले पाउनुहुनेछ, जहाँ मार्केटले पर्फेक्ट रूपमा यस्तै ह्यामर क्यान्डलस्टिक प्याटर्न बनाएको छ, त्यसमा पनि यो ब्लू कलरमा बनाएको छ भने मार्केट बढेकै पाउँछौँ साथीहरू हामीहरू। यो प्याटर्न सम्बन्धी अरू पनि प्याटर्नहरू, विभिन्न प्याटर्नहरूको बारेमा अरू भिडियोहरू लिएर म आउनेछु साथीहरू। यदि तपाईले अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।